भएको कारणले हाम्रो बिल्लीबाटको अवस्था आएको छ, अन्यलको स्थिति सिर्जना भएको छ। देशमा सामाजिक न्याय समुन्नतिको कुरा चलिरहँदा हामी अधोगतितर्फ धकेलिँदैछौँ। हामी नेपाली सेना र विकास विरोधी होइनौँ। विकासको नाममा जीवन र जीविका समाप्त हुने खालको अन्यायपूर्ण कार्यको भर्त्सना गर्दछौँ। हाम्रो माग पुरा गराउन विश्वासको वातावरण तयार गराई दिन हुनका लागि तपसिल बमोजिमको मागसहित ज्ञापन पत्र पेश गरेका छौँ। मागहरू: सदियौँदेखि एलानी जग्गामा बसोबास तथा जोतभोग गरिरहेको घर परिवारलाई जोतभोगको आधारमा जग्गाको स्वामित्व प्रदान गर्नुपर्दछ। अर्को, विकास निर्माण र भूमिसँग जोडिएको सवाल सम्बन्धी महत्त्वपूर्ण निर्णय गर्नुपर्दा स्थानीय समुदायलाई निर्णय प्रक्रियामा सहभागी गराउनु पर्दछ। 3, सुकुम्बासी भूमिहीन बसिरहेको स्थानमा कुनै पनि बहानामा बिना विकल्प र उचित क्षतिपूर्ति बिना उठीबास र बेदखल गर्ने काम बन्द गर्नुपर्दछ। अर्को 4, पृतनाका लागि नक्साङ्कन भएको क्षेत्रभित्र हामीले भोगचलन गरिआएको एलानी नम्बरी जग्गा, घर र बोट बिरुवा सबैको क्षतिपूर्ति पाउनु पर्दछ। अर्को छ, त्यो अहिले सोही जग्गामा सोही नाप नक्साभित्र पर्ने चाहिँ 22 धुरी चाहिँ भर्खरै उसको चाहिँ बासै एकातिर गाँसको चाहिँ मतलब बिलिबाट हुँदैछ भने 22 घरधुरी चाहिँ यहाँ हामीले त्यो लेख्न हाम्रो छुटेको हुँदा 22 घरधुरी चाहिँ भर्खरै मतलब बासै उठ्ने स्थिति छ। त त्यसो हुँदा यो विषयसहित हामीले केशब पोखरेल, संयोजक, संयुक्त सङ्घर्ष समिति, बर्दिवास नगरपालिका, वडा नम्बर 7, 8, 9, 12 र 13 को तर्फबाट
22 घर अर्को बुँदामा 22 घर चाहिँ पुनः विस्थापित हुन्छ।
मैले यो चाहिँ
सूचना टाइममा नआएको क्या भाइ।